नमस्कार, तपाईलाई रेडियो कार्यक्रम बाल सरोकारमा स्वागत छ। म बिन्दु थिङ पालै पालो कार्यक्रम सञ्चालन गर्ने क्रममा आज चाहिँ मनहरी गाउँपालिका वडा नम्बर 3 बाट हामी आइपुगेका छौँ है साथी।
अनि म दिपेश सिङतान।
बाल सरोकार रेडियो कार्यक्रम तपाईले हरेक साताको शनिबार साँझ 6:30 बजे रेडियो मनहरी एफएम 104.3 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। यो कार्यक्रम सिबिन नेपाल मकवानपुरले साप्लानिरसँगको साझेदारितामा मनहरी 1, 3, 5, 7 र 9 नम्बर वडामा सञ्चालन गरिरहेको शिक्षा र सामाजिक कार्य मार्फत बाल श्रम न्यूनीकरण परियोजना अन्तर्गत उत्पादन भएको हो।
कार्यक्रममा हामी बाल श्रम न्यूनीकरणका लागि समाजमा भइरहेका गतिविधिहरूसँगै बाल अधिकार, बाल विकास, बाल संरक्षण र बाल विकासका सवालहरूमा छलफल र अन्तर्क्रियाहरू गर्छौँ। बालबालिकाका विषयहरूमा सरकारवालाहरूसँग गरिएका कुराकानीहरू, व्यक्त भएका विचार तथा बाल प्रतिभाहरूलाई समेत बाल सरोकार रेडियो कार्यक्रममा समेट्ने प्रयास हामीले गर्ने गरेका छौँ।
अनि यो कार्यक्रम रेडियो मनहरी एफएम 104.3 मेगाहर्जको ध्वनि तरङ्गसहित रेडियो मनहरी एफएमको फेसबुक पेजबाट समेत प्रत्यक्ष प्रसारण हुने गर्दछ। साथै मनहरी लाइभ टिभी युट्युब च्यानलबाट पनि यो कार्यक्रम प्रसारण हुने गरेको यहाँहरूलाई जानकारी नै छ।
साथी, अब आजको कार्यक्रमको विषयवस्तुतिर ध्यान दिउँ न है त। आजका लागि हामीले साथीहरूलाई के के सामग्री लिएर आएका छौँ भन्ने बारे जानकारी दिएर कार्यक्रमको सुरु गरौँ न त।
हो नि साथी, आजको कार्यक्रममा हामीले हाम्रा साथीहरूले प्रस्तुत गर्नुभएको कवितालाई समेटेका छौँ। मनहरी गाउँपालिका स्तरीय कविता प्रतियोगितामा उत्कृष्टता हासिल गर्नुभएका 3 जना साथीहरूको कविता हामी तपाईहरूलाई सुनाउनेछौँ।
त्यसै गरी अहिले मनहरी गाउँपालिकाले बजेट तर्जुमा र नीति तथा कार्यक्रम निर्माण गरिरहँदा बालबालिकाहरूले के कसरी सहभागी भए वा भएन भन्ने बारेमा हामी मनहरी गाउँपालिकाका 7 नम्बर वडा अध्यक्ष ठाकुराम तितुङसँग गरिएका कुराकानी पनि प्रस्तुत गर्छौँ र सँगसँगै मनहरी गाउँपालिकाका 7 नम्बर वडाकै अर्को सदस्य नवराज सुवेदीसँग बालश्रम न्यूनीकरण, बाल अधिकार लगायत विषयमा गरिएको कुराकानी पनि हामीमा छ है साथीहरू। साथी, यी सबै सामग्रीहरू बिस्तारै प्रस्तुत गर्दै गरौँला। अहिले भने यो मिठो गीतबाट कार्यक्रमको दैलो उगारौँ है साथीहरू।
हेलो।
बालबालिकाको संरक्षणको अभियानमा नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण र सिबिन नेपालको सहकार्य।
यो मिठो बालगीतसँगै अब भने कार्यक्रमका विषयवस्तुमा प्रवेश गरौँ। केही समय अघि मनहरी गाउँपालिकामा मनहरी साहित्य उत्सव भएको थियो। मनहरी गाउँपालिकाको लामिटारमा रहेको सभा हलमा भएको उक्त कार्यक्रममा छोरी मान्छे शीर्षकको कविता प्रस्तुत गरेकी हाम्री साथी वडा नम्बर 1 की सरस्वती लामिछानेले प्रथम स्थान हासिल गरी नगद 15,000 रुपियाँ पुरस्कार सहित प्रमाणपत्र प्राप्त गरिन्।
त्यसैगरी सामाजिक विकृति शीर्षकमा कविता प्रस्तुत गरेका वडा नम्बर 5 का साथी आर्बिन रेग्मी मगरले 10,000 नगदसहित प्रमाणपत्र प्राप्त गरेका थिए र सामाजिक सञ्जाल शीर्षकको कविता प्रस्तुत गरेकी वडा नम्बर 3 की साथी बिन्दु थिङले 5,000 नगदसहित प्रमाणपत्र प्राप्त गरिन्। अब क्रमशः हामी ती कविताहरू प्रस्तुत गर्छौँ है त।
कविताको शीर्षक रहेको छ छोरी मान्छे। अरूको घर चुलो चौको बुहारी भान्से, अरूको घर चुलो चौको बुहारी भान्से, आफ्नो इज्जत आफैले जोगाउनु पर्छ, आफू त छोरी मान्छे। छोरा छोरी सबैलाई समान अधिकार छैन र, छोरी पनि कसैको कोखकै सन्तान हैन र। नयाँ परिवार अरूको मुस्किलले रोजेर जानुपर्छ, जन्म दिने बुबा आमालाई चटक्कै छोडेर जानुपर्छ। छोरी मान्छे हुँ, सबैको हेपाई सहनुपर्छ, सही कुरा गर्न पनि समाजको मर्यादामा रहनुपर्छ। उस्तै होइन र सन्तान छोरा र छोरी मान्छे, जसले जे भने पनि सहनु पर्ने, आफू त छोरी मान्छे। छोरी मान्छेको घर बिगार्न समाज बाहेक अरूको हात हुँदैन। छोरी निर्दोष नै किन नहोस्, उसको लागि कसैको साथ हुँदैन। छोरी मान्छे हो, घरको सबै काम जान्नुपर्छ रे, घर परिवार र श्रीमान जस्तो भए पनि आफूले मान्नुपर्छ रे। बुहारी भएपछि सबैको कर्तव्य पूरा राख्नुपर्छ रे, अरूका लागि आफ्ना इच्छा र चाहना अधुरा राख्नुपर्छ रे। हत्या भइसक्यो, हत्या भइसक्यो खुसीको जब बोटबाट चुडाइदिए, मेरा पनि केही सपना थिए त्यो सब हाँसोमै उडाइदिए। हरेक नराम्रा कर्मपछि पनि त्यो सम्बन्ध तोड्न सकिन, हरेक नराम्रा कर्मपछि पनि त्यो सम्बन्ध तोड्न सकिन। माफ गर्देऊ पापी समाज, विश्वासको खोल मैले ओढ्न सकिन। माफ गर्देऊ पापी समाज, विश्वासको खोल मैले ओढ्न सकिन। मेरो चाहिँ कुनै इच्छा र चाहनाको बात छैन र, मेरो चाहिँ कुनै इच्छा र चाहनाको बात छैन र, समाजको लागि त छोरी पराई घर जाने जात होइन र। थाहा छ, थाहा छ, अमर तत्त्वको खोज नै प्रेमको खोज रहेछ। समाजको लागि छोरा कुल तार्ने महान अनि छोरी चाहिँ बोझ रहेछ। समाजको लागि छोरा कुल तार्ने महान अनि छोरी चाहिँ बोझ रहेछ। छोरीकै शास्त्र एउटा लेखाउने मन छ मलाई, छोरीकै शास्त्र एउटा लेखाउने मन छ मलाई, समाजको अगाडि परिवारको साहसिली छोरी भएर देखाउने मन छ मलाई। कस्तो समाज हो यो, कस्तो समाज हो यो, जहाँ छोरीकै नराम्रो जनाउनु पर्ने। मन्जुर छैन मलाई यो चलन, जहाँ छोरीकै विपरीतको विकृति मनाउनु पर्ने। मन्जुर छैन मलाई यो चलन, जहाँ छोरीकै विपरीतको विकृति मनाउनु पर्ने। धन्यवाद।
सामाजिक विकृतिलाई हटाउनु पर्छ, देखासिकी बानी डाँडा कटाउनु पर्छ, आफ्नो अवस्थालाई सधैँ गर्नुपर्छ ख्याल, फजुल खर्च गर्दा साथी हुन्छ है बेहाल, भेदभाव गर्नुहुन्न गर्नुहुन्न हेला, समान व्यवहार गर्नुपर्छ जुनसुकै बेला, हाम्रा संस्कार संस्कृतिलाई जोगाउनु राम्रो, संस्कारले दिन्छन् सधैँ पहिचान हाम्रो। आयातित संस्कृतिले समाज तल पर्छ, पहिचान हराएर शिर निहुरिन्छ। शिक्षा तालिम रोजगारी दिँदै जानुपर्छ, पछि पर्ने वर्गहरूले सधैँ माथि पार्छ। चेतनाको दियो बालौ सचेत बनौ आज, कर्तव्यको पालन गरौ साथीभाइको माझ। कानुन माने समस्या त घट्दै जाने रहेछ, विकृति र विसङ्गति हट्दै जाने रहेछ।
मेरो कविताको शीर्षक रहेको छ सामाजिक सञ्जाल। सामाजिक सञ्जाल भनेर कसले गर्यो आविष्कार? सामाजिक सञ्जाल भनेर कसले गर्यो आविष्कार? कोही पागल भए भने कसैले पाए पुरस्कार। कोही पागल भए भने कसैले पाए पुरस्कार। सामाजिक सञ्जालले गर्दा चिठी पत्रको चलन गयो। सामाजिक सञ्जालले गर्दा चिठी पत्रको चलन गयो। सारा संसार हातमा बोकेर हिँड्न सक्ने भयो। सारा संसार हातमा बोकेर हिँड्न सक्ने भयो। कस्तो समय आयो सात समुद्र पारी गएको मान्छेसँग बोल्न पाउने। कस्तो समय आयो सात समुद्र पारी गएको मान्छेसँग बोल्न पाउने। पैसा निकाल्न बैङ्कमा जान नपर्ने, मोबाइलबाट नै आउने। पैसा निकाल्न बैङ्कमा जान नपर्ने, मोबाइलबाट नै आउने। सामाजिक सञ्जालको सदुपयोगले पैसा कमाउँछन्। सामाजिक सञ्जालको सदुपयोगले पैसा कमाउँछन्। अहिलेका मानवहरू त्यसमा नै रमाउँछन्। अहिलेका मानवहरू त्यसमा नै रमाउँछन्। सामाजिक सञ्जालले गर्दा टाढा भएका आफन्तसँग बोल्न पाउँछन्। सामाजिक सञ्जालले गर्दा टाढा भएका आफन्तसँग बोल्न पाउँछन्। त्यसको माध्यमबाट नै मानिस नजिक हुन आउँछन्। त्यसको माध्यमबाट नै मानिस नजिक हुन आउँछन्। सामाजिक सञ्जालले नै कसैको घर जोडेका छन्। सामाजिक सञ्जालले नै कसैको घर जोडेका छन्। यसकै दुरुपयोगले घरको तालचा फोरेका छन्। यसकै दुरुपयोगले घरका तालचा फोरेका छन्। सामाजिक सञ्जाललाई पनि राम्रोसँग चलाउन जान्नुपर्छ। सामाजिक सञ्जाललाई पनि राम्रोसँग चलाउन जान्नुपर्छ। नकारात्मक पक्ष मात्र होइन, राम्रो कुरा हो, सिक्ने माध्यम हो भन्ने ठान्नुपर्छ। नकारात्मक पक्ष मात्र होइन, राम्रो कुरा सिक्ने माध्यम हो भन्ने ठान्नुपर्छ। धन्यवाद।
तपाईँ अहिले रेडियो कार्यक्रम बाल सरोकार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम सिबिन नेपाल मकवानपुरले ताप्लानिरसँगको साझेदारितामा मनहरी वडा नम्बर 1, 3, 5, 7 र 9 मा सञ्चालन गरिरहेको शिक्षा र सामाजिक कार्य मार्फत बाल श्रम न्यूनीकरण परियोजना अन्तर्गत उत्पादन भएको हो र यसै समयमा तपाईँ यो कार्यक्रम रेडियो मनहरी एफएम 104.3 मेगाहर्जमा सुन्न सक्नुहुन्छ।
हामीले भर्खरै प्रस्तुत गर्यौं मनहरी साहित्य उत्सवमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल साथीहरूको कविता। विभिन्न सामाजिक विषयमा साथीहरूले सुन्दर कविता प्रस्तुत गरिरहँदा तपाईँलाई पनि कविता लेखौँ लेखौँ लाग्यो कि साथी? यदि तपाईँहरू पनि कविता, गीत, गजल, मुक्तक लेख्न सक्नुहुन्छ भने हामीलाई उपलब्ध गराइदिनुहोला। हामी कार्यक्रममा प्रसारणको व्यवस्था मिलाउनेछौँ।
अब कार्यक्रममा अर्को आवाजलाई समेटौँ। आज हामीले मनहरी गाउँपालिका 7 नम्बर ओडाका सदस्य नवराज सुवेदीलाई भेटेर ओडाको विकास निर्माणका कामहरूमा बालबालिकाको सहभागिता, बाल अधिकार, बाल श्रम न्यूनीकरण लगायतका विषयमा कुराकानी गरेका छौँ। अब प्रस्तुत छ उहाँसँग हाम्रा साथी मनिष बोटले गर्नुभएको कुराकानी।
नमस्कार, मेरो नाम मनिष बोट, वडा नम्बर 7 बाल सञ्जालको सदस्य र आज हामी बाल सरोकार कार्यक्रमको तेस्रो अङ्कमा छौँ। यसै विषयवस्तुमा आधारित रहेर वडा नम्बर 7 वडा सदस्य नवराज सुवेदीज्यूसँग कुराकानी गरिरहेका छौँ। सर, हजुरलाई स्वागत छ। स्वागतसँगै हजुरको परिचय पनि दिनुहोस्।
धन्यवाद। म नवराज सुवेदी, यही मनहरी गाउँपालिका वडा नम्बर 7 को वडा सदस्य।
पहिलो प्रश्न, वडामा बालबालिका सम्बन्धी सबैभन्दा प्रमुख समस्या वा चुनौती के के छन्?
बाल श्रम, बाल विवाहको विषय नै अहिले यो वडामा रहेको बालबालिकाहरूको मूल समस्या र चुनौती। यो विषय चाहिँ विशेषतः विपन्न, आर्थिक विपन्न वर्ग र शिक्षाको हिसाबले कमी भएको कारणले यो समस्या र चुनौती कायमै रहेको पाइन्छ।
बाल अधिकार संरक्षणको लागि वडा बाल अधिकार समिति गठन भएको छ कि छैन, छ भने यसको भूमिका के हो?
छ अलि अघिल्लो कार्यकालमै गठन भएको थियो, त्यो पुनर्गठन गर्नुपर्ने आवश्यकता देखिन्छ।
यो चाहिँ सक्रियताको हिसाबले अलि निष्क्रिय रहेको छ। त्यसकारण त्यसलाई पुनर्गठन गरेर सक्रियताका साथ बालबालिकाको क्षेत्रमा काम गर्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्दछु।
अनाथ अपाङ्गता भएका विपन्न वा जोखिममा परेका बालबालिका लागि लक्षित कार्यक्रमहरू के के छन्?
त्यसमा चाहिँ शैक्षिक क्षेत्रबाट बाहिर परेका बालबालिकाहरूलाई शैक्षिक क्षेत्रको शैक्षिक क्रियाकलापको हिसाबले पनि हामीले विद्यालयमा वडाको तहबाट यही हेल्पलाइनले पनि समन्वयका आधारले उहाँहरूलाई सहयोग गर्दै आएका छौँ।
विद्यालय अभिभावक तथा समुदायसँग वडाले कसरी समन्वय गर्दै आएको छ?
विभिन्न अभिभावक शिक्षा र विद्यालय व्यवस्थापन समिति, विद्यार्थी, शिक्षक गुरुवर्गहरूको बीचमा समन्वयका आधारले अगाडि बढ्ने गरेका छौँ।
बालबालिकाका लागि सञ्चालित सचेतना तालिम वा अन्तर्क्रिया कार्यक्रमहरू के छन्?
हरेक सङ्घ संस्थाहरूले पनि गर्दै आएका छन् र वडाले पनि आफूले भ्याएसम्म विद्यालय स्तरमा र टोला स्तरमा र वडा स्तरमा पनि विविध क्रियाकलापहरू मार्फत गर्ने गरेका छौँ।
वडाको वार्षिक बजेटमा बालबालिकाको लागि कति रकम छुट्याएको छ?
अहिले यो 82-83 कै आउँदो चालु आर्थिक वर्षको निमित्त बालबालिकाको क्षेत्रमा 1 लाख बजेट विनियोजित गरेका छौँ।
आगामी दिनमा वडाले बालबालिकाको क्षेत्रमा सुधार गर्न के कस्तो योजना बनाएको छ?
आगामी दिनमा बालबालिकाको क्षेत्रमा हरेक बालबालिका उमेरका पढ्नुपर्ने उमेरका बालबालिकाहरूलाई सबैलाई विद्यालय पठाउनको निम्ति, विद्यालय भर्ना गराउनको निम्ति र आधारभूत शिक्षासम्म हासिल गराउनको निम्ति र बाल विवाह बाल श्रममा लाग्न जोखिममा लाग्नबाट बच्नको निम्ति विभिन्न क्रियाकलापहरू गर्दै आएका छौँ। आउँदा दिनमा पनि यो विभिन्न सङ्घ संस्थाहरू, हेल्पलाइन, सिबिन लगायत विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्दै आएका छौँ। यसलाई निरन्तरताको अगाडि बढाउन चाहन्छु।
वडा नम्बर 7 का वडा सदस्य नमराज सुवेदीज्यूलाई धन्यवाद। आजको यो बाल सरोकार कार्यक्रममा हामीलाई समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद।
तपाईँको वडामा सिविन नेपालले के कस्ता र कसरी काम गरिरहेका छन्?
सिबिन नेपाल मकवानपुरले यो मनहरी गाउँपालिका वडा नम्बर 7 जोखिममा परेका बालबालिकाहरू, चाहे त्यो बाल श्रमको हिसाबले होस्, चाहे त्यो बाल विवाहको हिसाबले होस्, चाहे त्यो घरमा आर्थिक स्थितिको कारणले जीवन जिउनको निम्ति नै समस्यामा छन् भने उहाँहरूलाई जीवन जिउनको निम्ति यो सिबिन नेपालले अलि अगाडिदेखि नै बालबालिकाको क्षेत्रमा यो वडामा काम गर्दै आएको छ। यो एक वर्ष अगाडिदेखि चाहिँ यसले मनहरी गाउँपालिका यो वडा नम्बर 7 मा सिबिन नेपाल मकवानपुरले यो डाटाहरू नै स्थलगत रूपमा गएर डाटा सङ्कलन गरेर कुन अवस्थाको बालबालिका हो, घर परिवार कुन अवस्थाको हो भनी पहिचान गरी 10 जना बालबालिकाहरूलाई शैक्षिक, आर्थिक सबै हिसाबले सहयोग गर्दै आएको छ र 25 जना विद्यार्थी भाइ बहिनीहरूलाई बाल श्रम, बाल विवाहबाट न्यूनीकरण गर्नको निमित्त जनचेतना सहितको कार्यक्रमहरू र विभिन्न शैक्षिक सामग्रीहरू र आर्थिक हिसाबले पनि सहयोग गर्दै आएको छ। यो सिबिन नेपालले गर्दै आएको कामप्रति हाम्रो वडा सदैव एकबद्धता व्यक्त गर्न चाहन्छ।
मैले काम गर्ने ठाउँमा कुटिरहन्छन्, गाली गर्छन्, स्कुल पनि जान पाउँदिनँ। मलाई कति पढ्न मन लाग्छ, अब म के गरौँ?
आजभोलि मलाई स्कुल जानै मन लाग्दैन भने स्कुल जाँदा कुटाइ खाइन्छ कि भन्ने मात्र डर लाग्छ। अब म के गरौँ?
कति दिन भइसक्यो मलाई एउटा ठुलो मान्छेले यौन दुर्व्यवहार गर्छ। म के गरौँ?
यदि तपाईँ पनि यस्तै समस्यामा पर्नु भएको छ भने चुप लागेर नबस्नुहोस्। बालबालिकाको साथी बाल हेल्पलाइनको फोन नम्बर 1098 मा फोन गर्नुहोस्। यसमा फोन गर्दा पैसा लाग्दैन।
हेलो बालपाइन।
अब भने हामी कार्यक्रमको अन्तिम खण्डतिर आइपुग्यौँ। कार्यक्रममा आज हामीले मनहरी गाउँपालिकाका वडा नम्बर 7 लाई नै केन्द्रित गरेका छौँ। वडा नम्बर 7 का वडा अध्यक्ष ठाकुराम तितुङज्यूसँग बजेट निर्माण, नीति तथा कार्यक्रममा बालबालिकाका सहभागिता सवाल लगायतका विषयमा हाम्रो साथी शिखा थिङले कुराकानी गर्नुभएको छ। अब प्रस्तुत छ वडा अध्यक्षज्यूसँगको कुराकानी।
नमस्कार, मेरो नाम शिखा थिङ र म यस 7 नम्बर वडा बाल सञ्जालको सदस्य र हामी बाल सरोकार कार्यक्रमको तेस्रो अङ्कमा आइपुगेका छौँ र आज हामीसँग हुनुहुन्छ 7 नम्बर वडाका वडा अध्यक्षज्यू श्री ठाकुराम तितुङज्यू। उहाँलाई आफ्नो परिचय सँगसँगै यस कार्यक्रममा स्वागत छ।
धन्यवाद। मेरो नाम ठाकुराम तितुङ।
मेरो प्रश्नहरू चाहिँ यस 7 नम्बर वडा अध्यक्षको ज्यूलाई रहेको छ। र पहिलो प्रश्नमा वडा अध्यक्षज्यू, तपाईँको वडामा हाल बालबालिकाको अवस्था कस्तो छ भनेर तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
बालबालिकाको सवालमा भन्नुपर्दाखेरि हाम्रो वडामा अन्त वडाभन्दा जो अब्बल ठाउँमा रहेको छ, किनभने हाम्रो यो सहरी केन्द्र भएको हुनाले हामीले बालबालिकालाई शिक्षा स्वास्थ्य सबैलाई गराउनुपर्छ भन्ने हिसाबले हामीले क्षमता विकास, अभिभावकलाई क्षमता विकास गराएर जाँदाखेरि हाल देखिएको चाहिँ अहिले हाम्रो समग्र हाम्रो वडाभित्र भन्नुपर्दाखेरि अहिलेसम्म बाल बालिका अवस्था चाहिँ राम्रो देखिएको छ, अब्बल ढङ्गले राम्रो रहेको छ।
र दोस्रो प्रश्न, बालबालिका सम्बन्धी समस्या र चुनौतीहरू जस्तै बालश्रम, बालविवाह, विद्यालय छाड्नेलाई सम्बोधन गर्न वडाले के कस्ता कदम चाल्दै आएको छ?
यो बालबालिकासँग चुनौती र बालश्रमको कुरा आउँदाखेरि बालबालिकालाई चुनौती त छँदैछ। चुनौती केमा रहन्छ भने हामीहरू हाम्रो यो क्षेत्र भनेको हेर्दा बजार जस्तो अति त्यो बजारीकरण भए जस्तो देखिन्छ, तर हाम्रो भेगमा केही भेगमा चाहिँ पुरै दुर्गम जस्तो भएको ठाउँहरूको व्यवहार देखा हुनाले कतिपय ठाउँमा मनेरी बजारमा नहेरेर हाम्रो रमौली, प्रतापपुर र प्याङ्चेको भित्तालाई हेर्दाखेरि त्यहाँ बालबालिकाको समस्या छ। के हो भने अभिभावकहरूले बालबालिकालाई आफूले जस्तै नहोस् भनेर शिक्षा दिशा लड्ने पहिलो वर्ष कार्यकालमा त्यो कमी देखा हुनाले अहिले हामीले चाहिँ बालबालिकालाई चाहिँ केही संस्थासँग सम्झौता गरेर हामीले बालबालिकालाई त्यहीँ ल्याएर पढाउने र त्यस पछाडि त्यहीँ नै कोचिङ क्लास चलाएर उहाँहरूको शिक्षामा सुधार गर्नुपर्छ भन्ने किसिमले हामीले अगाडि बढाएको छौँ। र त्यो गरेकोमा चुनौती भन्नुपर्दाखेरि चुनौती यहाँ धेरै च्यालेन्जहरू थियो। चुनौती के भन्नुहुन्छ भने अब हामीले विद्यार्थीहरूलाई त्यो विपन्न वर्गहरूको विद्यार्थीलाई ल्याएर पठन पाठनमा हामीले सपोर्ट गरेर शिक्षालाई नै माथि पुगोस् भन्ने हिसाबले उहाँहरूले शिक्षा हासिल गरोस् भनेर हामीले अनेकौँ कार्यक्रमहरू लगेर दिँदाखेरि पनि कतिपय बालबालिकाहरू चाहिँ टप आउट भइदिने र स्कुलमा जानलाई त्यति उ नगर्ने भएकोले हामीले चाहिँ सबैलाई एक ठाउँमा ल्याएर गर्दाखेरि पनि केही समुदायहरूले चाहिँ त्यसलाई आफ्नो बालबच्चालाई चाहिँ त्यहाँ नराखेर घरमा नै गएर व्यवस्था गरेको अवस्था छ। र बालविवाह कुरा भयो, बालश्रम बालविवाहको नि पहिला थियो, अहिले यसमा निर्मूल भएको छ। निर्मूल त होइन, जस अहिलेसम्म 90% चाहिँ हाम्रो वडाले बालविवाह सम्बन्धी हाम्रो वडामा हामीले कन्ट्रोल गर्न सकेका छ भनेर बालश्रम कुरो गरिरहँदाखेरि हाम्रो वडामा पार्छु भनेर हिँडिरहेको भावनाले हाम्रो वडा नदेखे पनि मनेरी बजार क्षेत्र भनेको तिनवटा पालिकाको सेन्टर पोइन्ट भावनाले यहाँ हामीले बालश्रम रोकिरहँदाखेरि पनि उता राक्सीराङ कैलाशबाट आउनेहरू चाहिँ के हुँदो रहेछ भने यहाँको आफन्तहरू यहीँ मनहरीमा बस, यहाँ शिक्षा यहाँ राम्रो हुन्छ भनेर यहाँ केही बालबालिकालाई यहीँ छोड्ने र केही होटलहरूमा उहाँहरूले राख्ने र होटलै पढाउने भन्ने खालको अलिअलि छिटपुट देखा हुनाले यो चुनौतीहरूसँग हामीले सामना गरेर अहिले सुधार गरेर लाने कुरामा हामीले त्यो कदममा अगाडि बढेर हामी जो यो चुनौती र उसलाई सामना गर्दा अगाडि बढिरहेको छ।
र तेस्रो प्रश्नमा, बालबालिकाका लागि शिक्षा, स्वास्थ्य, मनोरञ्जन वा संरक्षणसँग सम्बन्धित विशेष कार्यक्रमहरू यस पटकको योजनामा समेटेका छ कि छैनन्?
यसमा शिक्षा र स्वास्थ्य र मनोरञ्जन किसिमको हामीले विगत पहिलादेखि नै समेट्दै आएको छ। र शिक्षाको लागि हामीले त अब क्लास हामी मन्टेसोरीदेखि नै हामीले प्लस टूसम्म निःशुल्क गरेर बालबालिकालाई लाने भन्ने हाम्रो नेपाल सरकारकै घोषणा भावना, त्यसलाई टेवा पुऱ्याएर केही थप हामीले सपोर्ट प्रोत्साहन गर्ने कार्यक्रम ल्याएर जस्तो कपी कलम किनेर दिने र अर्को केही खाजाको कुरा व्यवस्था गर्ने, त्यो विपन्न वर्गलाई प्रोत्साहन स्वरूप र छात्रवृत्ति कुरा पनि त्यसलाई सँगसँगै जोडेको अवस्था। स्वास्थ्यको कुरा गर्दै हामीले स्कुलमै नर्सहरू व्यवस्था गरेको छ, दुईटा मात्रै स्कुललाई हामीले गर्न सकेका छौँ, त्यसलाई सेन्टर पोइन्ट गरेर यसमा हामीले यो आरआरटी पोस्ट भन्ने स्वास्थ्यबाट लाने काम गरिरहेका छौँ। र मनोरञ्जनको कुरा भनिरहँदाखेरि हामीले बाल उद्यम कुराहरू हामीले जस्तो रमणटारमा भयो, अहिले भर्खर हामीले मनोकामना मन्दिर परिषदमा सामानहरू ल्याएर हामीले फिट गरेर मनोरञ्जन दिने काम भयो। अब यो आउने सालमा कार्यक्रममै राखेर हामीले बुद्ध शान्ति पार्कमा त्यस्तो बालबालिकालाई लक्षित गरेर त्यस्तो कार्यक्रम र भोलि युवाहरूलाई हुने खालको कार्यक्रम ल्याएर मनोरञ्जन काम गरेर अगाडि बढिरहेको छु। र योजनामा हामीले यही वर्षमा पनि हामीले रेडियो कार्यक्रम भनेर 50,000 छुट्याएको छ, बालबालिकाको क्षमता विकास भनेर कार्यक्रममै हामीले छुट्याइसकेका छौँ।
र अर्को प्रश्न, सिबिन नेपाल जस्ता सङ्घ संस्थाहरूसँग सहकार्य गरेर तपाईँको वडाले संरक्षणमा के कस्ता कामहरू गरिरहेको छ?
अब यो सिबिन नेपालसँग हामीले यो लागु औषध दुर्व्यसनी जस्तो कुनै यो स्कुलमा कुनै कार्य गरेर अगाडि गरिरहेको थिए, हामीले चाहिँ के कस्तो गरेको छ, जस्तो बालविवाह सम्बन्धी उहाँहरूले आफ्नो बच्चालाई बालविवाह भइरहेको ठाउँमा पनि हामीले उहाँहरूलाई ल्याएर सम्झौता नसम्झिने खालको अभिभावक भयो भने हामीले यो सिबिन नेपालसँग हामीले सहकार्य गरेर त्यस्तो बालबालिकालाई चाहिँ हामीले 20 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई हामीले उहाँहरूकै निगरानीमा रहने गरी हामीले त्यस्तो सिबिन सम्झौता गरेर उहाँहरूकै काउन्सिलिङमा पठाएर त्यो हामीले काम गरेको सम्झौता सिबिन नेपालले जुन बालबालिकासम्म काम गरेको छ हाम्रो वडामा चाहिँ अब्बल किसिमले उहाँहरूसँग काम गर्ने यो निरन्तर पनि होस् भन्ने चाहन्छु। किनभने यो सिबिन नेपालले नै बालबालिका सम्बन्धी सबै कार्यक्रम उहाँहरूको अभिभावकको भूमिका र हामी भए पनि सिबिन नेपाल चाहिँ हाम्रो समन्वयमा उहाँहरूले सहयोग गर्नुभएको छ यस्तो कार्यक्रममा बाल विवाह सम्बन्धी र अर्को यो कुनै पनि यौनजन्य खालको र लागु दुर्व्यसनसँग सपोर्ट गरेर त्यसलाई सुधार्ने खालको सिबिन नेपालसँग सम्झौता भएकोले उहाँहरू सहकार्य गरेर काम गरिरहेको नै हो।
यसमा जस्तै अहिले हाम्रो सिबिन नेपालले जोखिममा परेको 10जना बच्चाहरू हाम्रो यहाँबाट भयो नि, 25जना बच्चा चाहिँ वैकल्पिक रूपमा परेर 10जना चाहिँ अहिले सिबिन नेपाल चाहिँ सहयोग गरिरहेको छ। यो चाहिँ उनीहरूसँग समन्वय गरेर चाहिँ काम गरिरहेको छ।
यो अहिले सिबिन नेपाल चाहिँ हामीसँग यो जोखिममा परेको बालबालिकाहरू चाहिँ हामीलाई अहिले प्रत्यक्ष उहाँहरूले आर्थिक सहयोग गरेर जस्तो उहाँहरूको अभिभावकलाई आयोजनसँग जोडेर 10जना प्रत्यक्ष अहिले हामीले आर्थिक रूपमा नै नगदै शैक्षिक सामग्री गरेर अहिले वैकल्पिकमा 25जना अहिले यो सिबिन नेपालले हाम्रो वडामा कार्यक्रम गरिरहेको अवस्था हो।
र अर्को प्रश्न, बाल सञ्जाल र बाल क्लबहरूबाट सुझाव सङ्कलन गर्ने प्रक्रिया कस्तो थियो र के ती सुझावहरू समेट्न सकियो?
यसमा चाहिँ बालबालिका सम्बन्धी हाम्रो बाल सञ्जाल भन्ने समिति हाम्रो वडामै छ। उहाँहरूले जस्तो ल्याउनुहुन्छ हामीले त्यही बमोजिम बालबालिका सम्बन्धी कार्यक्रम राखेर बजेट विनियोजन गर्ने हो। र अहिले चाहिँ हाल अहिले हाम्रो योजना टिप्ने बेलामा चाहिँ टोल विकासमा यो बालबालिका सम्बन्धी चाहिँ अलिक नसमेटेर आउने भावनाले यो चाहिँ नितान्त हाम्रो वडा कमिटी मिटिङ बसेर बालबालिका, महिला, ज्येष्ठ नागरिकहरूको कार्यक्रम, अपाङ्गता भएको कार्यक्रम हामी आफैले भनेर बालबालिकालाई हुने खालको हामीले कार्यक्रम समेटेर ल्याएको छौँ।
र छैटौँ प्रश्न अथवा अन्तिम प्रश्नमा, बालमैत्री स्थानीय शासन दिगोपनको लागि आगामी वर्षको लागि यस वडाले के कस्ता योजनाहरू बनाएका छन्?
बाल मैत्री भन्ने बालबालिकाले चाहेको कुरा र बालबालिकाले हासिल गर्ने कुरा सबै समेटेर योजनामै तर्जुमा गरेर हामीले यसलाई सार्थक रूप दिन लागि विगतको भन्दा फरक ढङ्गले यसपालि हामीले बजेटिङ गरेर हाम्रो वडामा बालमैत्री शासन कायम गर्नको लागि हामीले विभिन्न यो कार्यक्रम, यो चाहे वक्तृत्व कला होस्, चाहे जुनसुकै क्षमता विकास कार्यक्रम होस्, त्यसलाई लक्षित गरेर कार्यक्रमभित्र पारेर बालमैत्रीलाई हुने खालको बालबालिका चाहेको कार्यक्रम ल्याउने यसपालि यो वर्षमा पनि समेटेर यहाँ वडाबाटै गएको छ। पालिका स्तरमा पनि यो बालमैत्री शासनमा जति पहिला भएको छ त्यसलाई निरन्तर दिने खालको बजेट ल्याएर त्यसलाई कायम कार्यान्वयन गर्ने हामी तयारमा छौँ।
धन्यवाद तपाईँलाई, तपाईँको किम्ती समय छुट्याएर हाम्रो लागि यति समय छुट्याइदिनु भएकोमा।
ल, यहाँलाई धन्यवाद, आइदिनु भयो। तपाईँको समसामयिक विषयमा सबै यो बालबालिका सम्बन्धी हामीलाई बुझाउने समय दिनुकोमा यहाँलाई धन्यवाद दिँदै आउँदो कार्यक्रम योभन्दा अझ अब्बल ढङ्गले अगाडि बढाउन शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
बालबालिकाका सवालहरूको चर्चा गर्दा गर्दै अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा पुग्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको अपेक्षा गर्दछौँ। अथवा तपाईँसँग बालबालिकासँग सम्बन्धित कुनै जानकारी, सूचना र बाल प्रतिभाहरू भएमा हामीलाई खबर गर्नुहोला। हामी उहाँहरूका प्रतिभालाई बाल सरोकार रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
त्यसरी नै तपाईँहरूसँग भएका प्रतिभाहरूको कार्यक्रममा प्रसारण गर्नका लागि रेडियो मनहरी एफएमको मनहरी गाउँपालिका 7 स्थित कार्यालय वा सिबिन बाल हेल्पलाइनको कार्यालय मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ अथवा सिधै सिबिन हेल्पलाइनको पैसा नपर्ने फोन 1098 नम्बरमा फोन गरेर पनि यसका बारेमा जानकारी लिन सक्नुहुनेछ।
आजका लागि भने रेडियो कार्यक्रम बाल सरोकार उत्पादन र प्रसारणमा सहयोग गर्ने साप्लानिर सहित सिबिन नेपाल मकवानपुर र यो अङ्कको संयोजन गर्ने शशि ढकाल, कार्यक्रम उत्पादक शिवकुमार काशी सहित म बिन्दु थिङ
अनि म दिपेश सिङतान बिदा चाहन्छु।
फेरि भेटौँला, नमस्कार।
फेरि भेटौँला, नमस्कार।